निर्वाचन आयोगबाट दल दर्ताको प्रमाणपत्र थापे लगत्तै साम्पाङले काठमाडौँबाट सिधै मोरङको लेटाङ पुगेर पहिलो आमसभा गर्नुभयो। त्यसअघि सुनसरीको तरहरामा चुनावी सभा गरेका साम्पाङको पार्टीले कार्तिक 18 गते पाँचथरको फिदिम, मङ्सिर 11मा ताप्लेजुङ, 12 गते तेह्रथुम, 13 गते सङ्खुवासभामा, 15 गते झापाको दमक र मङ्सिर 17 गते बराह क्षेत्रमा सभा गरिसकेको छ। यी सभामा उल्लेख्य भिड देखिएपछि समर्थक समेत उत्साहित देखिएका छन्।
अहिले श्रमजीवी मान्छेहरू केही मान्छेहरू लागि पनि सकेका छन् र केही मान्छेहरू बाँकी मान्छेहरू जसले छुटेका छन् मान्छेहरू, ती मान्छेहरू पनि आउँछन्।
उहाँले यत्रो वर्ष भयो चुनावमा जितिसकेपछि राम्रो काम गरेको गरेछ। उहाँले बोले जति सबै पुरा गरिरहनु भएको छ होइन। अरू नेताहरूले कति मिठास बोलिदिनुहुन्छ तर केही काम गरेर देखाउनु भएको छैन अहिलेसम्म।
अध्यक्ष साम्पाङको पार्टीले मङ्सिर 20 गते मकवानपुर, 21 गते चितवन, 22 गते काठमाडौँ, 23 गते काभ्रे, 27 गते खोटाङ र पुस 5 गते बुटवलमा कार्यक्रम गर्ने मिति तय गरेको छ। श्रम संस्कृति पार्टी पूर्वमा मात्र केन्द्रित नभएर मेचीदेखि महाकालीसम्म संगठन विस्तार गर्ने जनचाहना रहेकाले संगठन विस्तार अभियानलाई अघि बढाइएको साम्पाङको भनाइ छ।
यो श्रम संस्कृतिको अभियान भनेको त्यही अभियान हो जसले एउटा अल्छी मान्छेलाई पौरखी बनाउँछ, जसले ठगेर हिँड्ने बेइमान मान्छेलाई इमान्दार बनाउँछ, जसले यो देशलाई बाल मतलब गरेर चाहिँ बिर्सेको मान्छेलाई यो देश सम्झने देशभक्त बनाउँछ, जसले यो माटो बिर्सेर गएको छ त्यसलाई यो माटोको सम्झना।
3 वर्षअघि भएको स्थानीय तहको चुनावमा स्वतन्त्र उम्मेदवारी दिनुभएका उहाँले काङ्ग्रेस माओवादी समेतको गठबन्धनलाई पाखा लगाउँदै 20,821 मत ल्याएर जित हासिल गर्नुभएको थियो। स्थानीय सरकार प्रमुख बनेर देश विदेशमा चर्चामा रहेका साम्पाङले पार्टी खोलेर संगठन विस्तारसँगै चुनावी अभियान आक्रामक बनाएपछि राजनीति तरङ्गित बनेको छ।
उनको पहिलो कुरो त स्टाइल फरक छ। उनको पार्टीको नाम पनि श्रम संस्कृति, अनि जहाँ गए पनि श्रम गर्ने। हाम्रोमा के भयो भने सबै पोलिटिकल पार्टीहरूले धरातल छोडे, जमिन छोडे, एकैचोटि माथि उडे। त्यही काम हर्क साम्पाङले गरे। अनि आखिरी अल्टिमेट पुग्ने ठाउँ कहाँ हो भन्दा धरातलमै हो नि त। अनि त्यो अरू पार्टीले धरातल छोडेर समाजसँग विच्छेद भएको सम्बन्धलाई उनले जोडेको हुनाले उनको पार्टीमा एउटा आकर्षण चाहिँ देखिएको छ। भलै राम्रै गरे उनले प्रजातान्त्रिक मूल्य मान्यता सँगालेर पार्टी खोलेर मेन स्ट्रिम पोलिटिक्समा आउने हिम्मत गरे, त्यो राम्रो कुरा हो।
श्रम र श्रमदाता नै हर्कवादको प्रमुख सिद्धान्त भएको भन्दै घोषणापत्र समेत सार्वजनिक गरेका साम्पाङले आगामी निर्वाचनमा कस्तो मत परिणाम ल्याउनुहुनेछ त्यो भने सर्वत्र प्रतीक्षा र चासोको विषय बनेको छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, सुनसरी।